दर्शकवृन्द, तपाईहरुलाई फेरि पनि जय मसीह। आज फेरि पनि आज हाम्रो साथमा हुनुहुन्छ हरि तामाङ सर र आज हामीले फेरि पनि क्रिसमसको सम्बन्धी तपाईहरुको बिचमा केही ल्याएर आएका छौँ। अवश्य पनि तपाईहरुले एकदमै ध्यान पुर्याएर हामीलाई साथ दिनुहुनेछ हामी विश्वास गर्दछौँ। र उहाँ सरले चाहिँ एकदमै ठुलो सेवकाई गराउनु भएको छ। चर्चमा पनि त्यत्तिको भूमिका निर्वाह गर्नुहुन्छ र जनताको पनि उहाँले ठुलो चाहिँ सेवकाई गरेर हिँड्नु भएको छ। इनड्राइभ चलाएर चाहिँ उहाँले गुजारा गर्नुहुन्छ र फेरि उहाँ फाटफुटे इनड्राइभ होइन, उहाँको आफ्नै गाडी छ र आफ्नै गाडी चलाएर उहाँले चाहिँ यसरी चाहिँ कमाइ गर्नुहुन्छ र आफ्नो परिवारलाई पाल्नुहुन्छ र उहाँले क्रिसमसको लागि दमदार तयार गर्दै हुनुहुन्छ। उहाँ डान्स पनि गर्ने भन्ने छ उहाँको यसपालि। र आज हामी उहाँलाई स्वागत गर्दै उहाँको केही कुराहरू हामी सुन्न प्रयास गर्नेछौँ। हजुरलाई स्वागत छ।
मेरो नाम हरि तामाङ।
हजुर, आराम हुनुहुन्छ?
हजुर सर, आरामै छु।
अनि अचेल कस्तो भइरहेछ त इनड्राइभ?
इनड्राइभ ठिकै छ सर, आफ्नो परिवार को लागि गुजारा चलिरहेको छ।
भनेपछि जे होस् सोचेको भन्दा राम्रो भएको छ कि के भएको छ यसबाट?
सोचेको भन्दा राम्रो भन्दा नि ठिक ठिकै छ सर। आफूलाई खाना लाउन अनि बच्चाहरूको पढाइ भनौँ न, घर भाडा तिर्नलाई पुगिरहेको छ अहिलेसम्म सर।
चुनौतीहरू छ कि छैन यसमा?
चुनौती त भइहाल्छ जुनै कुरामा पनि सर। अब ठिकै छ भनौँ न, अब चलिरहेको छ।
हजुर, कसरी तपाईँ इनड्राइभ चलाउने तपाईँमा त्यो एक प्रकारको इच्छा जागेर आयो हजुरमा?
खास सर म पहिला स्कुटीमा सुरु गरेँ हो।
हजुर हजुर
खास मलाई चलाउन पनि आउँदैन थियो। अनि त्यसपछि मैले बिस्तारै बिस्तारै गरेर साथीभाइहरूसँग सिकेँ।
हजुर
अनि त्यसपछि अहिले म गाडीमा इनड्राइभ अनि पठाउ चलाएर चाहिँ भनौँ न एउटा सेवा गर्दैछु सर।
हजुर। कति कति भयो हजुरले इनड्राइभ गर्नुभएको चाहिँ?
मैले गरेको 2 वर्ष जति भयो सर।
2 वर्ष।
हजुर
अहिले अब क्रिसमस नजिकै छ, अनि हजुरको तयारी कस्तो हुँदैछ अहिले?
हजुर सर। तयारी अब मेरो मात्रै भन्दा नि अब अहिले क्रिसमसको चाहिँ विश्वमै अहिले जस्तै अब डिसेम्बर 10 मा चाहिँ विश्वमै अहिले क्रिसमसको चाहिँ माहौल बढिरहेको छ सर। चर्चहरूमा होइन, प्रत्येक चर्चहरूमा चाहिँ क्रिसमसको माहौल चाहिँ बढिरहेको छ सर।
हजुर हजुर। तपाईँले कति वर्ष भयो त क्रिसमस मनाउनु भएको?
मैले क्रिसमस मनाएको, मैले विश्वास गरेको चाहिँ 17 वर्ष भयो सर।
हजुर। भनेपछि विश्वास गर्नुभन्दा अगाडि तपाईँले क्रिसमस मनाउनु हुन्थेन क्या हो?
होइन, अब त्यसमा मलाई त्यति ऊ पनि थिएन सर, आइडिया थिएन। अब म विश्वासी नहुँदाखेरि चाहिँ खासै सुन्थेँ मैले, सुन्न चाहिँ साथीभाइहरूसँग, तर म त्यसरी क्रिसमसै चाहिँ मनाइनँ सर।
हजुर
त्योभन्दा अगाडि चाहिँ जब म विश्वास गरेँ त्यसपछि अनि क्रिसमस चाहिँ के हो भने मैले बुझ्दै गएँ।
हजुर।
त्यसपछि चाहिँ अनि मैले क्रिसमस म मनाउन सुरु गरेँ सर। एकदम राम्रो लाग्छ।
भनेपछि क्रिसमसमा तपाईँलाई चाहिँ के स्पेसल लागेर आयो? त्यो अब क्रिस्चियनहरूले मान्दैमा तपाईँले मान्नु भएको हो कि वास्तवमा चाहिँ के छ यसको स्पेसलिटी, के छ यसको अर्थ के हो?
यस्तो सर, अब संसारमा विभिन्न धर्महरू छ, धेरै धर्महरू होइन छन्। अब त्योभन्दा नि मलाई चाहिँ क्रिसमस चाहिँ विशेष लाग्छ सर। किनभने हाम्रो निम्ति चाहिँ परमेश्वरले बलिदान गर्नुभयो होइन, उहाँ जन्मिनुभयो, जन्मेर फेरि उहाँ मृत्यु हुनुभयो, त्यसपछि फेरि बौरी उठ्नुभयो। किनभने संसारले उहाँलाई चिनेर पनि तर उहाँहरूले चाहिँ विश्वास गर्नुहुन्न। किनभने मलाई चाहिँ एकदम विश्वास, पूर्ण रूपमा विश्वास छ। किनभने प्रभु येशू ख्रीष्ट चाहिँ हामीलाई मुक्ति दिन होइन अब संसारमा आउनुभएको हो, तर संसारले उहाँलाई चिनेन भनौँ न।
हजुर हजुर।
अब मलाई चाहिँ यो उहाँलाई चिन्ने मौका अनि चाहिँ मैले पाएँ।
भनेपछि यसपालि हजुरले कसरी तयारी गर्दै हुनुहुन्छ त क्रिसमस मनाउनलाई चाहिँ?
तयारी सर, एउटा डान्स प्र्याक्टिस गर्दैछु सर। एउटा डान्स चाहिँ गर्छु भन्ने, म खास नाच्न त आउँदैन, डान्सर त होइन, तर पनि मैले प्रयास गरिरहेको छु परमेश्वरको निम्ति चाहिँ म रमाइलो भनौँ न, उहाँ जन्मेको उत्सवमा चाहिँ म रमाइलो गर्ने इच्छा छ।
हजुर
म डान्स एउटा छ, अनि त्यसपछि म यो जोक्सहरू छ, त्यो भन्ने तयारीमा छु सर।
हजुर हजुर। अब तपाईँले क्रिसमस चाहिँ अब तपाईँले तयारी गर्दै हुनुहुन्छ, अहिले अब क्रिसमसको बारेमा धेरै वाद विवादहरू मचिरहन्छ, त्यो सुन्दै गर्दाखेरि फेरि हजुरलाई कस्तो लाग्छ? तनाव हुन्छ कि अथवा भनौँ न के भन्न चाहनुहुन्छ अब क्रिसमस मनाउनु हुन्न भन्ने व्यक्तिहरूलाई? अब क्रिसमस मनाउनु हुन्न भनेर केही आफूलाई क्रिस्चियन भन्नेहरूले पनि भन्छन्। हिजो भर्खर एउटाले मलाई मेसेज पठाएको पठाइ गरिसकेपछि मैले उहाँलाई राम्रोसँग रिप्लाई दिएँ र बिहान पनि उहाँले मलाई मेसेज पठाएपछि चाहिँ मैले के गरेँ भन्दाखेरि उहाँको मेसेजलाई मैले म्युट हानिदिएँ, किनभने उहाँको त्यो लगातार विभिन्न लिङ्कहरू पठाउने, क्रिसमस विरोधी लिङ्कहरू पठाउने उहाँले गर्नुभएको थियो, तर यद्यपि उहाँ क्रिस्चियनै हुनुहुन्थ्यो। कतिको झन्झटिलो छ त यो क्रिसमस?
क्रिसमस झन्झटिलो भन्दा नि सर मलाई चाहिँ के लाग्छ भने क्रिसमस मनाउँछन् संसारको मानिसहरूले मनाउँछन्, तर क्रिसमस विभिन्न तरिकाले मनाउँछन् होइन। तर हामी चाहिँ हामी विश्वासीले चाहिँ यदि मलाई चाहिँ के लाग्छ भने क्रिसमस एउटा रमाइलो चाड मात्र, चाड भनौँ न, अब एउटा रमाइलो मात्रै होइन कि, रमाइलो दिन मात्रै होइन कि, उहाँले चाहिँ हाम्रो निम्ति चाहिँ उहाँ जन्मिनु भयो होइन, अब जन्मिनु भयो, उहाँले चाहिँ हाम्रो पापहरू क्षमा गर्नुभयो। अनि त्यही भएर अनि मलाई चाहिँ एकदम राम्रो लाग्छ, राम्रो छ। भनौँ न अब संसारले चाहिँ नबुझे पनि मैले चाहिँ त्यो विश्वास गरेको छु कि परमेश्वर चाहिँ हाम्रो निम्ति आउनुभएको हो भनेर चाहिँ म विश्वास गर्दछु। अब हुन त संसारमा मानिस क्रिसमस मनाउँछन्, सांसारिक मानिसहरूले नि प्रायः होइन विभिन्न तरिकाले मनाउँछन्, तर हामी चाहिँ त्यो तरिकाले होइन, हामी चाहिँ प्रभु यीशु चाहिँ हाम्रो निम्ति आउनुभयो, जन्मनुभयो र अनि त्यो विश्वासले चाहिँ हामी मनाउने छौँ, त्यो हिसाबले चाहिँ हामी मनाउने छौँ भनेर चाहिँ हामी तयारी गर्दैछौँ सर।
हजुर, भन्न खोजेको क्रिसमसको वास्तविक अर्थ बुझेर मात्र हामीले मान्नुपर्छ भन्ने माथि तपाईँले जोड दिन चाहनुहुन्छ होइन?
हजुर सर, हजुर हजुर
अब कतिजना व्यक्तिहरूलाई खालि रमझम मात्र भएको छ, खान पिउन र लाउनमा मात्र उनीहरू व्यस्त छन् होइन?
हजुर सर, हजुर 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 सर,
अहिले चर्चले ठुला ठुला कार्यक्रमहरू राख्छन्, विश्वासहरूसँग 1000 2000 मागेर चाहिँ ठुला ठुला पार्टी प्यालेसमै उहाँहरू चाहिँ भोज भतेरहरू गर्नुहुन्छ।
हजुर सर,
तर तपाईँ भन्दै हुनुहुन्छ कि यसको अर्थ हामीले बुझ्नु आवश्यक छ भन्दै हुनुहुन्छ होइन त?
हजुर सर, हजुर
एकदमै धन्यवाद। अब तपाईँले के लाग्छ, नेपालीहरूले आफ्नै तरिकाले यो मनाइरहेका छन् कि अथवा भनौँ न जस्तो अलिकति अरू चाडपर्व जस्तो हिन्दू हुँदाखेरि उनीहरूले जुन चाडपर्व मान्थे, बुद्धिस्ट हुँदाखेरि जुन चाडपर्वहरू उनीहरूले मान्थे, मुस्लिमहरू हुँदाखेरि उनीहरूले जुन चाडपर्व मान्थे, त्यसका केही रीतिथितिहरू क्रिसमसभित्र छिरेका छन् कि छैनन्?
हजुर।
तपाईँले के अनुभव गर्नुभएको छ?
मैले त त्यो रीतिथिति चाहिँ खासै अब भनौँ न, अब त्यस्तो रीतिथिति चाहिँ खासै म त्यस्तो चाहिँ थाहा भएन सर। मलाई यति थाहा छ कि प्रभु यीशु ख्रीष्ट चाहिँ हाम्रो निम्ति जन्मिनु भयो होइन भन्ने चाहिँ मैले त्यही जानकारी त्यही मात्रै बुझेको छु सर।
हजुर,
त्यो रीतिथितिहरू चाहिँ मैले खासै थाहा भएन।
क्रिसमसको स्पेसलिटी के छ त? कसरी मनाइन्छ यसलाई अलिक बताइदिनु न, मनाउने तरिकाहरू, त्यसपछि चाहिँ यसलाई चाहिँ कसरी मान्छेले चाहिँ अगाडि बढाइरहेका छन् होइन, किन संसारभरिका मान्छेहरू चाहिँ क्रिसमसमा झुमिन्छन्, के देख्नु भएको छ हजुरले?
संसारिक मानिसहरूले अब त्यही रमाइलोको लागि मनाउँछन् होला। हुन त हामी पनि रमाइलै हो, तर हामी अर्कै तरिकाले हामी ख्रीष्टभित्रै रहेर चाहिँ हामी मनाउने गर्ने गर्छौँ, त्यही गर्ने भनेर तयारी हामी गर्दैछौँ। अब संसारको मानिस भनौँ न, अब संसारमा चाहिँ अब विभिन्न तरिकाले मनाउँछ भनौँ न होइन। अब हामी चाहिँ ख्रीष्टमा रहेर चाहिँ हामी मनाउँछौँ।
मनाउनुहुन्छ हजुरहरूले होइन? भनेपछि अलिकति त्यस्तो स्पेसलिटी चाहिँ मनाउने तरिकाहरूले बताउनु त के के गर्नुपर्छ क्रिसमस मनाउँदाखेरि, तरिकाहरू होला नि केही, किनभने संसारको मान्छेले अर्कै तरिकाले मनाइरहेको छ, तर वास्तविक तरिका के हो त तपाईँको अनुसार? किनभने तपाईँले त्यसैमाथि जोड दिनुभयो नि त, संसारका मान्छेहरू कतिजना मान्छेहरू खालि रमझमको लागि मात्र मान्दछन् क्रिसमस भन्नुभएको छ नि त होइन? वास्तविक तरिका चाहिँ के हुनसक्छ त?
वास्तविक तरिका भनेको त्यही हो। अब वास्तविक तरिका भनेको त्यही हो सर। अब त्यो बाहिरी कुरामा होइन, अब हामी ख्रीष्टकै भित्रै रहेर अनि मनाउने भन्ने छौँ हामी त्यही।
एकदमै भक्तिका साथ मान्न पर्यो होइन, संसारिक कुराहरूमा ध्यान दिन भएन, भौतिक कुरामा ध्यान दिन भएन भन्दै हुनुहुन्छ हजुरले।
त्यही हो सर। हजुर हजुर सर।
क्रिसमसका दिन चाहिँ के के गर्छन् क्रिस्चियनहरूले? क्रिसमस मनाउँदै गर्दाखेरि के कसरी मनाउँछन् क्रिसमसका दिन चाहिँ चर्चहरूले?
क्रिसमसको दिनै चाहिँ अब त्यही हो, सुरुमा सङ्गति हुन्छ सर होइन।
हजुर,
पहिलाकै जस्तै सङ्गति हुन्छ, वचन छोटो हुन्छ। त्यसपछि अब खानासाना तयार गरे हुन्छ, त्यो खानासाना खानेछौँ, रमझम, त्यही रमाइलो नाचगान, अब होइन, अब गीत गाउने गीत गाउने, डान्स गर्ने डान्स गर्ने, जोक्सहरू यताउता, हामी ख्रिस्टभित्रै रहेर चाहिँ हामी त्यही रमाइलो गर्नेछौँ भन्ने चाहिँ हाम्रो योजना छ।
एकदम धन्यवाद छ। अब यो कुरा के देख्यो भने अलिक संसारमा अलिक फरक छ। संसारमा चाहिँ चाडपर्व हुँदाखेरि मान्छेहरू आफ्नो परिवारसँग भेटघाट गर्ने, आफ्नो गाउँघर जाने त्यस्ता हुन्छन् भने क्रिस्चियनहरू चाहिँ चर्चमा भेला हुन्छन् होइन, तिनी अब उनीहरूले मनाउँछन्।
हजुर सर, हजुर, मनाउँछौँ।
आखिर के भन्नु छ तपाईँले दर्शकहरूलाई, के भन्न चाहनुहुन्छ? हजुर
दर्शकहरूलाई अब यही हो, सबैजना ख्रिस्टभित्रै रहेर चाहिँ क्रिसमस मनाउँ, बाहिरको कुरालाई चाहिँ होइन होइन।
हजुर,
हाम्रो निम्ति चाहिँ प्रभु यीशु ख्रिस्ट जन्मनु भयो हाम्रो पापको निम्ति, अनि हामीले चाहिँ प्रभुले चाहिँ हामीलाई मुक्ति दिनुभयो एउटा, अनि आफ्नो सन्तान चाहिँ हामीलाई तुल्याउनु भयो उहाँले भन्ने हामी बुझौँ, मलाई त्यही लाग्छ।
हस्, एकदम धन्यवाद छ दाइ तपाईँको यो मिठो कुराकानीको लागि।
हजुर सर,
र हामी आशा गरौँ कि यसपालिको क्रिसमस पनि एकदम भव्यताका साथ हजुरले मान्न सक्नुभएको होस्। क्रिसमसको लागि अग्रिम हजुरहरूलाई चाहिँ बेस्ट विसेस है त। धन्यवाद।
हस् त, धन्यवाद।